बवाल छ है हाम्रो।
वर्कसप छ त यतातिर? यता नजिकतिर वर्कसप छ?
गाइज, हाम्रो चाहिँ अब भैरवकुण्डको यात्रा सुरु हुन लाग्यो।
ब्याग एउटा र ज्याकेट एउटा राखेको, ब्यागै मजाले
स्लिम ब्याग ल्यायो तिमीले?
आज 16 गते बवाल पानी पर्ला छ होइन, त्यही पनि हामी जान लागेको छौँ।
सक्नु आउँछ नि।
नचाहिएला र।
स्लिम ब्याग रुमै छैन
अब यहाँ चिया खाएर हाम्रो यात्रा सुरु हुँदैछ भैरवकुण्डको। एकछिन सुरजलाई कुरिरहेको, सुरज आएपछि हामी निस्किहाल्छौँ। अब
बोकिने अब हानिदिउँ, छिराइदिउँ। ओए
बल्ल आइपुग्यो केटाहरू गाइज। ल अब चाहिँ हाम्रो यात्रा सुरु हुन लाग्यो। तेल हाले हो? मैले नै हालेको छैन, बाटोमा हाल्ने।
ए
अब बाटोमा अलिक कम हुन्छ अनि हालौँला नि। Hello guys, welcome to my new vlog. आज चाहिँ हामी अब गोसाइकुण्ड जानु लागेको।
गोसाइकुण्ड होइन,
ए गोसाइकुण्ड होइन, सरी, भैरवकुण्ड जानु लागेको।
नाम पल्टाउनु पर्छ रेशम लामा।
को हो यो? हाम्रो केटाहरू चाहिँ अब भर्खर आइपुग्यो यहाँ होइन।
तेरो नाम हो त्यो।
के चाहिने चुइको काम नगर्ने केटा हो।
चाहिएला नि त।
हाम्रो यात्रामा सहभागी अब आज 4 जना छ। ल हाई गरिदियो है गाइज सबैले। ल है गाइज, फाइनल्ली हामी चाहिँ खाडी चौर पुग्यौँ। साथीहरू चाहिँ यहाँ भाडा लिन गएको छ। ऊ ग्लास पनि लिएछ यार तिनीहरूले। हँ किन लिन हेरेर थकित भइसक्यो गाइज। हामी चाहिँ कतिखेर पुग्ने हो खै। अब त धेरै छैन होला है यहाँबाट।
होला नि अझै 3 घन्टा जस्तो लाग्छ।
अहिले चाहिँ हामी यहाँ कहाँ भने बाह्र बिसेभन्दा माथि होइन। कति पर छ म्याप हेर,
मौसम पुरै खराब जस्तो।
मौसम त हिउँ परेर होला माथि। 11 बजे हिँडेको 3:30 हुन लाग्यो, 2 3.5 घन्टा। ल अब चाहिँ हामी डाक्लाङ पुग्न लाग्यो गाइज। यहाँ साथी पानी भर्दैछ, चिया कफी सफी बनाएर खानलाई। अब माथि गएर भेटौँला, के कस्तो हुन्छ हेर्दै जाउँ बाटो। नेचुरल वाटर
खाने त के कफीसँग खाने?
होइन, कफी खाने हो म त।
कफीसँग खानुलाई।
जाउँ
This is water, coffee water.
Guys। 3.5 घन्टाको अथक प्रयासपछि हामी डाक्लाङ आइपुगेका छौँ है फाइनल्ली। यहाँ नेट पनि चलेछ फेरि यार। यताबाट सिधा गयो भने चाहिँ तातो पानी, तर अब हामी चाहिँ यता तल जानुपर्छ।
ओ यहीँ बस्दिउँ न त, उता चल्दो बस्छ, कफी खाइदिउँ।
कहाँ यसलाई चाहिँ कति कफी खानु पर्यो।
अहिले खाने भने त
अब पाएन कहाँ बाटो बाटोमा जहाँ बस्यो त्यहीँ पानी पर्ला जस्तो छ। मलाई टेन्सन सेन्सन छैन गाइज। अहिले चाहिँ हामी ठ्याक्कै यो लिस्टीभन्दा अगाडि डाँडामा चाहिँ हेर्न सक्नुहुन्छ यहाँ। ल यता पनि भिड, यता पनि भिड, केटाहरू बल्ल आइपुगे हाम्रो।
बगामे जा भन्छ त। के गर्ने?
त्यही मन्दिर भएको छ काम, उ त्यो मन्दिर भएको
हँ होइन उता होला ऊ छगाम बगाम
यहाँ लिस्टी आयो होइन, यहाँबाट अब उता उतै सिधै कुशलले जाने उतै जा भन्छ त।
त्यो चाहिँ उ त्यो होला छ काम।
त्यही हो लिस्टी भने यहाँ हो, त्यो हो क्या बगाम छगाम भने।
ठुलो मन्दिर छ भन्थ्यो।
ल गाइस फाइनली अब चाहिँ हामी लिस्टी पुग्यौँ है। यहाँ माथि चाहिँ लिस्टी मन्दिर जस्तो छ लिस्टी माईको। जाँदैछौँ हामी बिस्तारै। स्कुटरमा आएको तर लास्ट गाह्रो हुँदो रहेछ। सिङ्गल लोड भएर ठिकै हो, डबल लोड चाहिँ नआउनु है, लास्टै गाह्रो हुँदो रहेछ। अब बगाममा कि छगाममा बस्ने कुरो भएको छ, अब उतै गएर भेटौँला। फाइनली गाइस हामी चाहिँ लिस्टीमाई मन्दिर पुग्यौँ है। अब यहाँबाट एकछिनमा हामी छगाम पुग्छौँ। मन्दिर चाहिँ आज छिराउनुमा हामी ढिलो हुन्छ, अब भोलि फर्केर आउँदाखेरि छिर्नेछौँ। ए लिस्टीमाई रक्षा गर्नु सबैको भगवान्। फाइनली गाइस हामी बल्ल बल्ल छगाम पुग्यौँ, छगामको गेट आइपुग्यौँ। अब आज चाहिँ हामी छगाममै बसिन्छ होला सायद। माथि बगानतिर चाहिँ रुमसुम खाली छैन अरे, पुरै प्याक छ अरे। त्यही भएर आज छगाम बसिन्छ है। 5:41 पनि भएछ टाइम। हेर्न सक्नुहुन्छ है सिनारियो चाहिँ यस्तो छ। दुईजना हाम्रो तलबाट आइपुगेको छैन। चिसो छ है यहाँ चाहिँ एकदम।
छगाम आइयो, रमाइलो हो।
कस्तो भयो हाम्रो यात्रा राजन?
है।
यता हो बस्ती माथि हो रे अलिकति।
त्यहाँ आगो बाल्नु।
कता?
ल Chhagam, welcome to Chhagam guys. कति घन्टाको यात्रा? 11 देखि 6।
11देखि 6।
6 बजे होइन,
5:30, 6, 5:30।
5.5 घन्टा।
कुशलहरूले त्यसै ढिलो पुग्दैन, बेलुका हुन्छ के।
ल्याङ ल्याङ हो नि तिनीहरू, पार्टी ल्याङ।
ए त्यत्तिकै जोत्ने भएन तिनीहरू।
जान्दैन।
ल ह्याप्पी भैरवकुण्ड यात्रा है गाइज।
तर किनभने त्यो ठाउँमा हामीले कसरी भने अलिकता अब अहिले त अब भर्खर सुरुवात हो, भोलिको दिनमा हामी राम्रो गर्छौँ होइन। अहिले पनि हामी किन भन्छौँ भने मान्छेले ए माथि भैरवकुण्डमा यति घन्टामा पुग्छ, 4 घन्टामा पुग्छ, 5 घन्टा पुग्छ भनेर भन्दिनँ। हिँड्नु सक्नेले 2 घन्टा पनि पुग्न सक्छ, हिँड्नु नसक्नेले 4 घन्टा पुग्छ, हिँड्नु नसक्नेले 6 घन्टा पुग्छ। कुनै मान्छेले चाहिँ अब 12 घन्टा लाग्छ त्यहाँ होइन। त्यो सब समस्या छ कि। त्यही भएर म चाहिँ के भन्छु भने यहाँबाट जाँदाखेरि तपाईँहरू यहाँ बाइक छोड्नुहोस्। बाइक छोड्नु भनेको मेरो घरमा मलाई पैसा मलाई छोड भनेको होइन, किनभने तपाईँको सामान होस्, एउटा उस हुन्छ, सुरक्षा पनि हुन्छ, तपाईँ आफ्नो पनि सुरक्षा हुन्छ। किनभने एउटा त्यस्तो हो कि।
6-6.5 घन्टा लाग्यो भने आउनुलाई 6-6.5 घन्टा।
त्यतिभन्दा घटीमा त कोही पनि पुग्दैन, पुग्नु नै हुन्न।
अनि भोलि अब यहाँ तपाईँ मैले भनौँ न, मैले यहाँ चोकर मोडमा तपाईँलाई पठायो हो होइन, मैले मान्छे पठाउँछ नि त, तपाईँ 6 जना ग्रुप लिएर, तपाईँलाई 7 जना ग्रुप लिएर चोकर मोड पठाउँछु।
त्यसलाई अल्टिच्युडको प्रब्लम हुनसक्छ त्यति चाँडो पुग्यो र त्यति चाँडो पुग्नु नै हुन्न।
म त मान्छे लिएर पठाउँछु नि त होइन, मान्छे पठाउँछु म साथी।
क्या त्यो अरेन्ज कलर भएको भए पनि त्यो जुत्ता त दामी थियो। मैले चाहिँ त्यो लगाउँ भने त्यसको ओरिजिनल नाइकीको त्यो ओरिजिनल हेऱ्यो भने त्यो 1-1.5 लाखको जुत्ता हो क्या त्यो।
ल गाइज है भैरवकुण्ड आएको बिजोग भएको छ हामी पानी परेर,
बेसी पनि भयो।
ननस्टप पानी परेको परेछ, माथि पुरै हिउँ छ अरे, अब माथिसम्म हामी जान सक्दैनौँ। ल यस्तो छ है हाम्रो यहाँ सबैजनाको ताल। हामी चाहिँ छगाममा बसेको, आनन्द छ तर यहाँ। गाइज हामी चाहिँ भात खानु सुरु गर्नु लाग्यो है। यस्तो छ है हाम्रो खाना चाहिँ,
त्यो तिमीको सोपेदा लिएर आएन?
ल्याएन नि गाइज। अहिले चाहिँ हामी यहाँ छगाममा होइन, पानी परिरहेछ ननस्टप, जाडो बवाल भइरहेछ, तर के गर्ने, तातो पानी खानु पऱ्यो, त्यही भएर भाँडा लिन आएको साँझ साँझ। हान्डी लग्नै भएन, के गर्ने हो, बवाल हुस्सु लागेको छ गाइस, बाटो केही देखिँदैन यहीँ कहीँ, हेलमेट पुरै भिजेछ है, टेन्सन भयो नि यार, कसरी चाहिँ फर्किने भोलि। My God, केही देख्दैन त बाटो। दिदी हेलमेट राखिदिनु न ल, यहाँ राखिदिउँ, पुरै भिजेछ। ल गाइस अब हामी लाग्दैछौँ हाम्रो रुमतिर। केटाहरू गइसक्यो, म एक्लै छु। कहाँ हो खै थाहा पनि छैन यार। यहाँबाट घाँस लागेको थियो, कहाँ कहाँ बाटो पुरै हिलो पानी केही देखाएको छैन। ल यहाँ त तगारो छ त फेरि। ल कहाँबाट जाने अब खै, पानी परिसक्यो फेरि यार, सनसना भएर होला। कहाँबाट जाने हो दिदी यता? ओ दिदी यहाँबाट क्या हराउँछ है क्या?
ए यहाँ रहेछ नि त बाटो। स्या स्या यार, भोलि यहाँ कसरी हिँडिन्छ खै थाहा छैन। यत्तिकै जराएर मान्छे म झन्। कता हो? कहाँ हो? कता यता हो? गाइस पुरै हरायो है। यहाँ रहेछ बाटो, सेम रहेछ। यसरी यता जाने थाहै नभएर। ओहो थाके मात्रै यार, बाटो केही देख्दैन के। क्लासिक घर जस्तो हामी बस्ने, तर छाती पोले यार हिँडेर। कता हो?
यता यताभित्र हौ, उताबाट आउनुहोस् न, उताबाट।
खोइ माथिबाट? कहाँ माथि हो?
उताबाट आउनु न।
ए हिजो भर्खर केन्द्रबिन्दु राति, तर हामी चाहिँ हिँड्दैछौँ यहाँ। My God,
म होला यता भित्र है, भित्र चाहिँ यतै बाहिर
तपाईँ जाने धेरै ढिलो भयो त।
कहाँ यहाँ हो? फाइनल गाई सुत्नु लाग्यो हामी चाहिँ अब। लास्ट थकाइ लाग्यो, सब केटाहरू सुतिसक्यो। हामीसँग जोइन हुने अरू केटाहरू आइसक्यो फेरि यहाँ।
आयो भने फोन गरे बाउ।
ओढ्ने कुरा, ओढ्ने कुरा, ओढ्ने ओढ्ने।
अनि त्यो
भैरवकुण्ड पुरै प्याक छ है गाइज। ल हामी पुरा कोचाकोच खचाखचमा सुतिरहेछौँ।
यहीँ तान्ने। तिनजना।
अर्को आयो भने फेरि अर्को म दिउँला नि।
12 जना 13 जना आउँदैछन् रे अझै। यहाँ यसरी सुतिरहेछन्।
मान्छे बिचेर गर्नु
हाम्रो भाइहरू भर्खर आइपुगेका छन् यहाँ।
कहाँबाट भ्याउँछ?
त तिमीहरूलाई ठिक्क छ यार तिनजनालाई।
यहाँ सुते पनि हुन्थ्यो।
कहाँ
यहाँ के सँगै
को अट्छ यहाँ अब?
यहाँ दुईजना।
यहाँ दुईजना छ त है, हेर्नु त।
दुईजना ठिक छ, मलाई एकजना हो है भन्नुहोस्।
एक प्याक हान्नुपर्छ क्या हो आसेङ?
सुप लाग्यो है। अब यसमा अर्को एउटा खाइदिउँ क्या, यिनीहरू बिचरा जाडो होला है।
हो दिनदिन बिचरा जाडो होला भाइहरूलाई।
त्यहाँ उता ढोका बन्द गर्छ यहाँ।
यहीँ छ त ब्ल्याङ्केट त सबै लगिसक्यो र।
उता उता छिर्ने भित्र सिर्या या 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 ओइ उठ ल, यो भित्र सिर् ल ल। हो त्यो भित्र त्यो तातो हुन्छ त्यो। अँ दुईजना लगायो फेरि एकजना लगाउने होइन।
या या
उता उता फिन्जा न।
ल आसेङ धेरै होइन, थोरै यति यति
खानुपर्छ, धेरै खानुपर्छ, थोरै कहाँ खान्छ नभए कुरा।
थोरै थोरै खाऊँ।
खानुपर्छ, म त धेरै खानुपर्छ कि।
म त धेरै खान्न हो, अलिअलि हो।
यहाँ कुन चाहिँले चाहिँ यहाँ चाहिँ पात्र भयो जसलाई
छ यहाँ पुग्छ।
पुग्छ?
पुग्छ, पुग्दछ।
पुग्छ रे।
पुग्छ उतै दिनु।
ल है गाई चाहिँ आसेङका रक्सी खान आएको एक प्याक।
कता कालेको मान्छे?
ल लोसार लोसार ह्याप्पी ग्याल्पो लोसार।
अनि लोसार बाज्यो नि खोइ रक्सी।
दिनु खानेहरूलाई।
ग्याल्पो लोसार भनेर चाहिँ कहाँ कहाँको कसो कसो पाउनु भएछ हेर मलाई त बाबा।
एक प्याक खानै पर्ने हुन्छ।
त खानै पर्छ।
पर्छ।
खै बत्ती पनि छैन अनि के गर्नु?
ल ड्रोन उडाइरहेको रहेछ यहाँ गाइज। यो छगाम है, हेर्न सक्नुहुन्छ है, छगामसम्मै हिउँ परिसकेको छ। रातभरि पानी परेर हामी भैरवकुण्ड खै जान सकिएला छैन। ड्रोन उडाइरहेको छ केटाहरूले त्यहाँ। ह्याप्पी मुमेन्ट है यो चाहिँ चिसो चिसोमा है। लास्ट चिसो छ यहाँ, बवाल जाडो भइरहेछ हामीलाई।
अब के भन्छ
ल ऊ त्यहाँ माथि पुरै हिउँ छ,
अब लागि पर्ने
यहीँ नजिकै छगाम।
त्यस गरौँ ल।
चिया पनि के चेस गर्ने यार।
ल चेस ल। गुड मर्निङ फ्रम अरे छगाम।
ल चेस चेस छगाम।
हामी लगाउँछौँ अब लगाम।
ल फाइनली गाइज अब चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ भैरव कुण्डको। स्या स्या आयो, हिँड्ने भएर होला लास्टै गाह्रो भएछ। लालीगुराँसहरू फुल्ने टाइम भइरहेको रहेछ है। हामी चाहिँ छेगामदेखि यो सर्टकट बाटो लिएर हिँडेको।
तिनीहरू बाइक त्यसरी घुम्नुपर्छ हेर।
बाइकमा जानेहरू चाहिँ जाँदैछन्, अब हेरौँ कतिखेर पुग्छ तिनीहरू।
तिनीहरूलाई अगाडि हेर्नुपर्छ होला क्या माथि आइसक्यो माथि।
हो र पानी रेस्ट है गाइज हाम्रो चाहिँ अब लास्टै थकाइला यार। बाइकमा जानेहरूलाई ठिक भयो है,
यही ठिक छ।
ठिक छ ठिक त।
यताबाट
पुरै भ्लग हान्ने पारामा हिँड्छ नि त। 360 सब बोकेर।
डबल क्यामेरा रहेछ कि दुईतिरबाट खिच्ने, अगाडि पनि खिचिरहने पछाडि पनि खिचिरहने, खतरा रमाइलो रहेछ।
लास्टै उकालो हिँड्न पर्ने भएर हामीलाई एकदम गाह्रो भइरहेको अवस्था छ। हावा एकदम चलेछ फेरि आज,
चिसो
चिसो वाइल भएको छ, माथि पुरै हिउँ परिरहेछ। हेरौँ अब भैरव कुण्डै पुग्छौँ भनेर हिँडिरहेछौँ हामी हिँड्न चाहिँ होइन, तर पुग्ने नपुग्ने चाहिँ अब भगवान्को हातमा होइन।
परिस्थितिले के देखाउँछ?
स्थिति त अब परिस्थिति स्थिति खतमै छ, त्यही पनि अब हेर्दै जाउँ। रेस्ट गर्ने ठाउँ आइपुग्यो है हाम्रो केटाहरूको फाइनली। यहाँ चाहिँ लास्टै थाक्यो, तल मान्छे कराइरहेछ त अझै।
स्कुलहरू आइपुगेको छैन कि?
यहाँ हामी पुग्ने चाहिँ यहाँ माथि है, पुरा हिउँ नै हिउँ छ। यहाँबाट अझ 3-4 घन्टा लाग्छ अरे, खै कहिले पुग्ने हो। अहिले चाहिँ गाइज जङ्गलमा म एक्लै छु, केटाहरू खै आउँदैन, कहाँ हो कहाँ हो, डर पनि लागिसक्यो। सुरज कहाँ हो? कराउनु त कराइरहेछ गाइस, खै के हो के हो, केटाहरू आउँदै आउँदैन। यस्तो छ गाइस चाहिँ जङ्गल है, पुरै जङ्गलमा एक्लै हिँडिरहेको छु। सन्चो नभएर रुगा लगाइरहेको थियो, त्यही भएर एकदम स्या स्या आएर टेन्सन भयो। अरू त खासै के भएको छैन। टाउको अलिअलि दुखिरहेछ, टाउको दुखिया भएर चाहिँ अलिकति केयर गर्नुपर्ने हुँदो रहेछ। माथि अलिकति अब 300-400 मिटर हिँडेपछि हाई अल्टिट्युड पनि सुरु हुने होला सायद। तर एक्लै हिँड्न पनि रमाइलो भइरहेछ यहाँनिर, मजा आइरहेछ। ऊ माथि चाहिँ मान्छे देख्यो, अब ढुक्क भयो। त्यहाँ माथि चाहिँ एक ग्रुप रहेछ। ल गाइस अहिले पछि भेटौँ ल।
हिजोको अघि लिएर आएको पर्फ्युम सिङ भन।
गाइस अब चाहिँ हाम्रो टी ब्रेक भयो है।
चम्चा खोइ
चम्चा नि त्यहीँ छ नि, त्यही प्लास्टिकमै छ नि चम्चा। सबलाई थकाइ लागेको छ, डोत्तो हिँड्न पऱ्यो हामी। झन् यस्तो छ है, बिजोग छ है।
त्यो क्या अट्न चाहिँ
पुग्दैन रहेछ।
त्यो त भुइँमा सुत्यो, यसरी तेर्सो सुत्यो कि हिजो यसरी लाम्चो सुत्यो नि तिनीहरू ठ्याक्क यसरी।
हिउँ पऱ्यो गाई यहाँ फेरि हिउँ पऱ्यो फुरुरु मैच्याङ।
तर पातलो आयो कि
बाक्लो माथि गएर बाक्लो आउँछ नि,
आयो आयो ल। यो स्वाद त स्वाद बेस्वाद भएछ ल। अरू छोरा हान्दैन भयो, दुइटा हाल्छ क्या हो।
किन पर्दैन, दुइटा अहिले पछि राख्न जस्तो भयो नि भइहाल्यो नि होइन।
ल
हिउँ पऱ्यो है यहाँ चाहिँ, उता चाहिँ बाक्लो परिरहेछ, यहाँ चाहिँ अलिअलि हो।
चोकोबाई एउटा हान्नै पर्ने हुन्छ।
चोको पाकेको चोको हान्नै पर्ने हुन्छ।
हामी माथि गएपछि हामीले भयङ्कर भेट्छ फेरि।
चोको पाइला चोको बाइक नै भन्नु पऱ्यो नि त।
चोको पाएको भाइ चोको पाइदिन्छ यो चाहिने नि गर्ने हो जे पनि।
गाई हामी चाहिँ चिया खाएर अब निस्क्यौँ, अब बिस्तारै हिँड्छौँ हामी। मास्क चाहिँ कालो छ के भन्नु, चिसो लगाएर तनाव भयो। कहाँ राख्न माथि एक एक घुट्का खानु ठिक हुन्छ नि। छैन गाई, सजिलो छैन, एक्सट्रिम उकालो छ, बबाल उकालो, लास्टै उकालो छ है, ठाडै पुरै। ए ल हेर्न सक्नुहुन्छ। ल तलबाट चढेको डाँडा कट्नलाई हामी यो डाँडै अहिलेसम्म कटेको छैनौँ, दिगदार भयो। समस्या छ हिँड्नलाई, चिप्ली टेन्सन भयो, लास्ट चिप्ले लाग्छ।
त्यति छिर्ने पुग्नलाई अझ 6 घन्टा हिँड्नुपर्छ।
ल गाइज हिउँको मजा चाहिँ हामी बवाल लिँदैछौँ है, पुरा हेर्न सक्नुहुन्छ जता पनि हिउँ नै हिउँ, हिउँ नै हिउँ होइन। हिउँ देखेर दिक्क लागिसक्यो। भैरवकुण्ड चाहिँ हामी जान सक्दैनौँ रे आज, सम्भवै छैन रे, बाटो साटो सबै पुरै हिउँ भएर यति कम्मर कम्मरसम्म हिउँ छ रे। अब हामी चाहिँ कहाँसम्म पुग्छौँ हेरौँ। अब हामी लगभग चोकर मोकर पुग्छौँ कि भन, चोकर मोकर पनि गाह्रै छ भन्छ, तर जाँदैछौँ। ल भिडियो हेर्दै गर्नु होला। मास्क पनि पुरै कालो भएछ तेरिका। गाइज हामी चाहिँ यहाँ होइन आइस गोला खाने कार्यक्रम भइरहेछ है, यसरी सर्लक्क सोरेर होइन ट्याक्क लाएर है, पखाइ पखाइ गाइज यसरी आइस गोला खाँदैछ है हाम्रो चाहिँ।
स्प्राइट देऊ त।
3300 मिटरको हाइटमा आइस गोला
दामी हुने रहेछ,
चुस न,
मिठो हुँदो रहेछ के।
मलाई पनि राख्दै केटा हो। यो चाहिँ आइस गोला।
मलाई ज्वरो लागेको मान्छे
ए बल्ल
ल।
ओहो क्या खाइदियो यार, मिठो भयो
दामी।
गोला।
लाइभ स्नो है, लाइभ स्नो हो यो, लाइभ स्नो,
आइस गोला खाने चाहिँ मेरो पालो है। ल एकचोटि हाल त, ल है।
लाइभ स्नो हो ल। अलिकति थप्दै बरु ल,
ओ my God,
live snow हो, लाइभ स्नो।
बवाल मिठो हुँदो रहेछ है।
यो चाहिँ आइस गोला है गाइस,
नेचुरल आइस गोला,
मैले बनाउँछु अलिकति पक्क।
नेचुरल आइस गोला होइन,
ए
यो हो है आइस गोला, यसलाई भन्छ आइस गोला।
स्प्राइट कमी भयो नि त।
स्प्राइट कमी भयो।
हामी चाहिँ होइन आइस गोला खाँदैछौँ, स्नोफल भइरहेछ, अहिले चाहिँ रमाइलो फिल भयो है।
बल्ल थकाइ आनन्द भयो।
ल दामी भयो यार।
मिठो हुँदो रहेछ, बवाल मिठो रहेछ। सेकेन्ड त्यहाँ 22,000 23,000
हिउँ नै हिउँ, हिउँ नै हिउँ, हिउँ नै हिउँको संसारमा हामी रमाउँदैछौँ है अहिले चाहिँ गाइस।
1 लाख पर्ने हो। 22,000मा
फाइनली भेट भयो हिउँसँग है हाम्रो।
राम्रै आउँदो रहेछ त। ल
रमाइलो भइरहेछ।
ब्यागभित्र निकाल्नै अल्छी लाग्यो। उहाँको गाइस दुःख भयो, I'm so sorry यार। रहेछ।
म्याक्सेप तिमीसँग हो? म्याक्सेप तिम्रो ब्यागमा छ?
त्यहाँ हेर,
Power bank.
मैले त्यहाँ राखेको जस्तो लाग्यो।
हाम्रो त पावर ब्याङ्कमा पनि चार्ज थिएन कि।
धन्न मैले त एकछिन भए नि गर्न पाएको थिएँ, त्यतिले धाने यार।
यो निकालिदिनु त।
ल यस्तो ठाउँमा आएर राष्ट्रिय झन्डा भेटाउनु पनि राम्रो कुरा हो नि होइन, गर्वको कुरा हो। अब एकछिन हामी झन्डा फहराउँछौँ होइन। ल अब फाइनली हामी चाहिँ ठ्याक्कै यो के डाँडामा पुग्यो। योभन्दा माथि हामी जाँदैनौँ अब, सबैजना फर्किरहेको छ अरे होइन। हामी पनि यहीँबाट फर्किन्छ है, उहाँहरू अघि गएर आउनु भयो अरे, फर्किसक्यौँ, माथि जान सकिन्न
हामी त फर्किसक्यौँ। हामी चक्कर मकराबाट फर्क्यौँ, त्यहाँसम्म यहाँसम्म छ हिउँ, बाटै छैन क्या। त्यो 15 जना मान्छे कति बाटो बनाएको हुन्छ र होइन।
छैन अरे।
गाह्रो छ।
त्यही भएर अब हामी पनि फर्किन्छौँ,
भैरवकुण्डसम्म पुग्नलाई त अहिले गएर झन् कामै छैन।
कामै छैन।
आज उतै सुत्यो मात्रै, उतै सुत्ने हो भने चाहिँ हुन्छ फेरि।
उता फेरि खानु पनि चाहियो नि त फेरि।
आफूसँग हुनु पऱ्यो खाना र सुत्नलाई हुनु पऱ्यो, नत्र त हुन्छ फेरि।
हो त्यही त,
उहीँ भैरवकुण्डमै बस्नु पऱ्यो। अब बाटोमा अरू केही छैन।
त्यही त। ल अब यहीँबाट फर्किन्छौँ हामी। यहाँ रमाइलो भइरहेछ त होइन, ल ट्याक्क झन्डा सन्डा होइन। अब फेरि हिउँ पर्ने बेला भयो। ल फेरि मौसम बिग्रेर आयो, बवाल हावा चल्यो। कहाँ ल जहाँ पाइँदा ठिक छ भन्छ फेरि। हावा चल्यो सर। ओ टाउको दुख्यो। ल अब हाम्रो चौचौ खाने टाइम भयो। लास्ट जाडो भइरहेछ होइन है, यसरी बसिरहेछ। अब चौचौ खाने, यसपछि फरार दिने हो यहाँबाट हामी।
घर गएपछि कति घन्टाको बाइक राइड हुन्छ? 5-8 घन्टा।
यहाँ एक घन्टा पुग्छ होला तल, तल त एक घन्टा पुग्छ होला यहाँ।
ओर्लिनु त सजिलो हुन्छ।
रोडै रोड जाउँला क्या अब।
ल फाइनली गाइज हामी चाहिँ अब फर्क्यौँ है यहीँबाट। यहाँबाट हाम्रो भगवान्लाई दर्शन छ, फर्क्यौँ। लास्टै जाडो भयो
यो ज्याकेटको टोपी यस्तो बाहिर तान्नु मिल्छ।
गाइज, रमाइलो हुँदैछ हामीलाई। पानी परे हिउँ परे पनि बाल छैन। अफसोस कुण्ड जान सकिएन होइन, अरू त केही छैन। तर भोक लागिसक्यो, तल गएर खानुपर्छ अब। लहर दामी छ है मेरो चाहिँ फेरि बवाल।
जुत्ता त्यसरी अब
प्लास्टिकले तातो हुने रहेछ बवाल यार, प्लास्टिकले तातो हुने रहेछ कि।
हावा छिर्दैन नि यसमा, हावा नछिर्ने है।
प्लास्टिक अलिक मिलाउनु पऱ्यो।
हिलो हिलो बनायो राजलले पाइट समेत। ल हेर यहाँ। आइया।